विषय
कमल थापा जस्तो शुद्ध मान्छे, ओके, नवराज सुवेदी जस्तो नन करप्ट राम्रो मान्छे मलाई चारजना देखाइदिनुहोस् नेपालमा। यो ज्ञानेन्द्र भन्ना इन्टेलिजेन्ट चाहिँ मान्छे नेपालमै छैन। यो मत्थर भए होइन, यो सुरु भएको हो। होइन, राजा शोषक हुन्छ, सामन्ती हुन्छ, कम्युनिस्टले चाहिँ राज संस्था नै मतलब हटाएर चाहिँ हामी शासन गर्छु भनेको पनि देखिहाल्नुभयो। अहिले 30 खर्ब रुपियाँ ऋण बोकाइदिए पनि तपाईँकै टाउका छ। उनीहरू पनि मान्छे थिए नि, किन भने त्यसरी? हाम्रो संस्कृतिले उनीहरूलाई स्वीकार गरेका थिएन।
संस्कृति हो कि विभेद हो त्यो सर?
होइन, विभेद संस्कृति। तर एक दिन यस्तो दिन आउँछ जो राजा महेन्द्रलाई मतलब सबै नेपालीले मान्छ। धर्म र राजा कसरी जोडिन्छ भने राजाले कहिले पाप गर्दैन जनताको लागि।
सूर्यबहादुर थापा एमालेको सांसद हुनुहुन्छ, उहाँले चाहिँ पृथ्वीनारायण शाहको तस्बिर चाहिँ नगद नोटमा चाहिँ राख्दा ठिक हुन्छ भन्ने प्रस्ताव गर्नुभएको छ। यसलाई उहाँले यो गरेको प्रस्ताव कस्तो लाग्छ तपाईँलाई?
अब उहाँको चाहिँ नि विषयमा एउटा सानो कुरोको प्रस्ताव गरेर पास गरेर सबैलाई कन्भिन्स गर्न सक्यो भने राम्रो कुरा हो। तर उनले भनेको कुरा कसले मान्ने? उनी पनि त एउटा झोले नै हुन् नि कसैका। त्यो झोलाको लागि जसको लागि झोला बोक्या त्यो मान्छेले मानिदिनु पऱ्यो नि। उनले बोलेर त हुँदैन। उनी को हुन्, कुन तहको हुन् मान्छे? पहिलो तहका हुन् कि दोस्रो लेयरका हुन् कि तेस्रो लेयर चौथो लेयरका हुन्?
झोले पनि धेरै प्रकारका छन् होइन?
धेरै प्रकारका लेयर छन् नि। अब पहिलो लेयरमा को छ? पार्टीको सभापति हुन्छ, उपसभापति हुन्छ, पोलिट ब्युरो। दोस्रो लेयरमा को हुन्छ? त्योभन्दा मुनि हुन्छ सदस्य, त्यसपछि त्यो केन्द्रीय सदस्य, त्यसपछि गर्न खोज्दा तपाईँको चौथो नम्बरमा आउँछ सूर्य।
सूर्य थापा त दोस्रोमै आउला नि सायद
आउँदैन त्यो तेस्रो चौथो
होइन? जस्तो राजाको पालामा पनि त पृथ्वीनारायण शाहको फोटो त त्यति नगदमा रुपियाँमा राखेको देखिँदैन।
होइन। अब
अब अहिले गणतन्त्रमा आइसकेपछि त्यतिको प्रस्ताव गर्नु पनि यसलाई सकारात्मक लिनुपर्छ भन्ने होइन र?
होइन, राजा पृथ्वीनारायण शाहको चाहिँ नि राख्नुमा एउटा राष्ट्रिय गौरवको कुरा हुनुपर्छ। नेपालको झन्डा राख्नुपर्छ, राजा पृथ्वीनारायण शाहको राख्नुपर्छ, सक्छौ राजा महेन्द्रको राख्न सक्नुपर्छ। होइन सक्दैनौ नराख, त्यसमा पनि केही आपत्ति छैन, विपत्ति छैन। तर एक दिन यस्तो दिन आउँछ जो राजा महेन्द्रलाई मतलब सबै नेपालीले मान्छ, त्यो दिन पनि आउँछ।
इतिहास त मान्छेले बिर्सिँदै जान्छ नि, कसरी सम्झेलान् र?
कहाँ बिर्सिन्छ?
अब
बिर्सी कसरी? म अब भनौँ, हामी जस्ताले सम्झाइरहेका छौँ नि त।
जस्तो विश्वमा थुप्रै ठाउँमा पहिला राजतन्त्र थियो, राजसंस्था थियो, अब कतिपय ठाउँमा चाहिँ काटिए, मारिए, लखेटिए, अब जनताले बिर्सिँदै गयो, नयाँ शासन आयो, नयाँ युग आयो, नयाँ युवाहरू नयाँ तरिकाले चल्न खोज्छन्, त्यो त बिर्सिँदै जाने कुरा भएन र?
अहिले कहाँ बिर्सिनु? अहिले पनि 22-24 ठाउँमा त राजा संस्था चलेकै छ नि। कता कता विकसित देश छ, राजा भएको देश।
सक्रिय राजतन्त्र भएको त 6वटा देशमा हो जम्मा।
सुन्नुहोस् न, सक्रिय त हुँदै हुँदैन नि। राज संस्था भने सक्रिय हुने हो चिजै होइन। सक्रिय भने त उसको एबिलिटीले सक्रिय बनाउँदै जान्छ। त्यो मान्छे फेरि सिद्धिएपछि अर्को राजा भएपछि ऊ निष्क्रिय हुनसक्छ। राज संस्था सक्रिय निष्क्रिय पनि त्यो व्यक्तिमा भर पर्छ कुरो भन्नु। त्यसैले
व्यक्तिगत स्वभाव कस्तो छ भन्ने कुरा, जस्तो वीरेन्द्र र ज्ञानेन्द्रलाई दाँच्दाखेरि धेरै अन्तर पाउनुहुन्छ नि तपाईँहरूले होइन?
स्वभाव उसले
स्वभावको रूपमा अब डेमोक्रेट टाइपको थिए वीरेन्द्र,
अब हेर्नु, अब यो त रिसर्चको कुरा हो होइन। भोलि युनिभर्सिटीहरूमा रिसर्च भइसकेपछि रिसर्च गर्दा मान्छेले फेला पार्ने कुरा
ज्ञानेन्द्रले त आएको एक वर्षमै तपाईँको चाहिँ अटोग्राफ लादे, एकतन्त्रीय शासन लगाए, आफ्नो हातमा लगे सबै कुराहरू।
होइन। यो त उनले मतलब के टेस्ट गर्न खोजेको, टेस्ट गर्न नभए छोडिदिइहाल्यो नि। कति सजिलो, चारजना मान्छे मरेन, उनले टेस्ट
यो स्थितिमा आउनु राजसंस्था चाहिँ ज्ञानेन्द्र शाहको कतिको हात छ पूर्व राजा ज्ञानेन्द्रको यो आफू यसरी पतन हुनु, यो स्थितिमा आउनु चाहिँ
के पतन हुनु नभन्नुहोस् न, गणतन्त्रलाई एकचोटि दिएर हेर्ने विचार गऱ्यो नि, दिए के भयो, के भयो त, अब के भयो?
होइन? राजावादीहरूले पछिल्लो समय चाहिँ एउटा शब्द प्रयोग गरेको सुनिन्छ क्या सर, जस्तो ज्ञानेन्द्रले चाहिँ दिए भन्ने शब्द क्या, तर दिएको हो मतलब चाहिँ ज्ञानेन्द्र शाहले खुसी तरिकाले ल गणतन्त्रवादीहरू तिमीहरू चलाऊ भनेर दिएको त होइन होला नि त।
होइन, त्यो नदिएको भएदेखि म त सुन न,
लाखौँ सङ्ख्याको चाहिँ जनलहर उर्लिसकेपछि आएको कुरा हो नि यो त होइन?
ह्याटेरी तपाईँलाई यो कुरा थाहा छैन। तपाईँ त्यतिखेर कति वर्ष हुनुहुन्थ्यो आन्दोलन भयो भने तपाईँ बच्चै हुनुहुन्थ्यो होला, तपाईँ बच्चै हुनुहुन्थ्यो होला होइन, कलेजै पढ्यो भने बच्चै हो नि।
म थिएँ आन्दोलनमै थिएँ, म पनि 62 63 आन्दोलनमा हेरेको, म कलेजै पढ्थेँ त्यति बेला।
एउटा कुरो भनौँ न, कुरो के थियो भने तपाईँको जम्मा टोटल 21 जना मान्छे मऱ्यो, 24 21 होइन, त्यो पनि गोलीबाट मरेन, रबरको गोलीबाट मऱ्यो।
24 जना।
त त्यतिमै मतलब के भने उनले 250 वर्षको विरासत छोड्नु पनि जरुरी छ त। आज त्यही मतलब के भनेदेखि माओवादीले यही सत्ता कब्जा गर्न 17,000 त मार्यो त। त्यसपछिका आन्दोलनहरू हेर्दै जानुहोस् त, कसको पिरियडमा मान्छे मरेको छैन? 2 जना, 4 जना, 5 जना, 10 जना छ।
होइन, डराए भन्ने पनि छ नि सर,
नो, डराएको होइन, डराएको होइन। हेर्नुहोस्, त्यो बुझ्नु पर्यो। त्यसैले त रिसर्च गर्नु पर्यो। अब अहिले त रिसर्च गर्ने ठाउँ पनि छैन। हेर्नुहोस्, अहिले सबै त्रिभुवन युनिभर्सिटी भनेको नि राजनीति गर्ने अखडा भएको छ, युनिभर्सिटी नै छैन अहिले। भोलि युनिभर्सिटी राम्रो भएर सबै रिसर्च हुने हो भने यो ज्ञानेन्द्र भन्ना इन्टेलिजेन्ट चाहिँ मान्छे नेपालमै छैन। त्यति बौद्धिक
सहजै सत्ता छोडिदिए होइन, एकजना मान्छे नमरिकन।
त्यो होइन नि, धेरै बुद्धिमान मान्छे नि। तपाईँले उसले लेखेको राइटिङ हेर्नुहोस् न, आफैले लेखा, कसैले लेखा होइन।
एउटा क्षमता त छ, उहाँ अहिले पनि आफै गाडी चलाउनु रहेछ होइन, 80 वर्षको हुँदा पनि।
अनि आज 78 वर्ष हुनुभयो उहाँ, अहिले गाडी चलाउनुहुन्छ, आनन्दले चाहिँ मतलब के आफ्नो जीवनयापन गर्नु। सबभन्दा ठुलो कुरो उहाँमा चाहिँ रिस छैन, मान्छे भन्ने अहङ्कार छैन, मलाई सत्ता चाहिन्छ भन्ने मतलब कुनै दाबी छैन। र त्यो किन भयो, त्यसको पनि कारण छ। त्यसैले त्यो रिसर्च चाहियो भने कि मान्छेले भन्छ ज्ञानेन्द्र भाग्यो, ज्ञानेन्द्रले चाहिँ डराएर चाहिँ छोड्यो, हामीले ल्यायौँ थुतेर, होइन। तपाईँको उनले धेरै बाँच्न चाहे। कमसेकम अब मतलब के भने मलाई लाग्छ शाह वंशमा राजा भएको मान्छे सबभन्दा बढी बाँच्ने यिनै हुन्, यिनै हुन्छन्।
बढी बाँच्ने उहाँ नै हो, त्यो त सब
अब नत्र के हुन्थ्यो तपाईँको बोझले भनौँ, झोलेहरूको चाहिँ गफले, चम्चेहरूको ट्र्यापले रोग लाग्थ्यो चाँडो।
आफै आफै पनि मार्ने मर्ने स्थिति हुन्थ्यो।
हो है।
अझ जस्तो पूर्व राजा ज्ञानेन्द्रको तपाईँले त्यो त राम्रै पक्ष हो होइन। जस्तो इतिहासमा हेर्दाखेरि त अब सहज छोडेन भने त कतिपय ठाउँमा काटिएका मारिएका रेकर्डहरू पनि छन्। त्यस्तो स्थिति आउन सक्थ्यै सक्थेन त्यति बेला।
त्यो अवस्था त्यो स्थिति कसरी आउँछ भन्नुहोस् त? त्यत्रो चाहिँ मतलब ब्यारेक आफ्नो हातमा छ, नेपाली सेनाको चाहिँ परमाधिकारी के जनता भने के हो भने यहाँका जनतालाई चाहिँ एकचोटि भुटुर मतलब के भने बन्दुक चलाएर चाहिँ 5 जना 10 जना 15 जना मारेर सबै भाग्ने कुरा गर्नुहुन्छ।
जनताको अगाडि त ब्यारेक भने त के र के
यहाँको
होइन लागेका हुन् नि। कमल थापा गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला, उहाँले चाहिँ लाखौँ करोडौँ खर्च गरेर चाहिँ जनतालाई चाहिँ मार्ने कोसिस त गर्नुभएको त हो नि होइन र?
कहाँ गर्नु, कहाँ गर्नु सोध्नुहोस् न। अहिले कमल थापा त्यहीँ छन्, उनले गोली नचलाउनु, रबड गोलीमा चलाउनु भन्ने भित्रबाट आदेश छ, उनले पनि त्यही आदेश दिए। ज्ञानेन्द्रले भनेको थियो कसैलाई गोली नचलाउनु, रबड गोली बाहेक अरू चलाउनु नपाउने भने त्यो त राजाको आदेश थियो नि त। त्यो मान्छेले बुझ्दैन कि। अब जहाँसम्म तपाईँले चाहिँ मतलब के भने यो घेरेको, तपाईँ कलेजमा पढ्नु भएको छ भर्खरै है, त्यतिखेर चाहिँ नि मतलब चक्रपथ घेरे देख्नुभयो तपाईँले, कहाँबाट आयो मान्छे थाहा छ तपाईँलाई? कसरी ल्याइयो थाहा छ तपाईँलाई? हामीलाई थाहा छ हो।
त्यति बेला त देशैभरि ओर्लिएको अवस्था थियो।
तपाईँको सुन्नुहोस्, कटिहारबाट मान्छे आएको छ, बिहारबाट मान्छे आएको छ, युपीबाट मान्छे आएको छ, तपाईँको चाहिँ नुवाकोट रसुवादेखि चाहिँ मान्छे आएको छ। यदि मान्छे रसुवाको नुवाकोटको मान्छे आयो भने दैनिक 300 दिने, आएन भने 600 रुपियाँ तिर्नु पर्ने, त्यो ऐलान गरिदियो माओवादीले। अनि गाउँ गाउँको मान्छे नाइ भएन, अलिअलि पोको तपाईँको चाहिँ सत्तु अथवा ऊ बोकेर यतातिरबाट त्यसरी आए, यताबाट मोटरबाट मान्छेले चाहिँ ल्याए। यो मतलब के अब कुनै हालतले पनि मतलब के भने 1 लाख मान्छे जम्मा गर्नुपर्छ भन्ने चाहिँ नि मतलब के भने अभियान अन्तर्गत हरेक पार्टीले ठ्याक्कै लिए। माओवादीले चाहिँ बाहिरबाट ल्याएन, रसुवा, नुवाकोट, त्रिशुली, यो रामेछाप, गोर्खा, धादिङ यतातिरको जिम्मा लियो। अरू सबैले चाहिँ मतलब के भने तराईबाट ल्याए। नेपालगञ्जबाट ल्याउदाखेरि पारिका ल्याए, रौतहटबाट ल्याउदाखेरि पारिका ल्याए र तिनीहरूलाई 2 दिन राखे, ठोप पठाइदिए, सिद्धिहाल्यो, मान्छे आइगयो, विरोध पनि भयो।
अब जसरी आन्दोलन अगाडि बढिरहेको छ नि राजावादीहरूको पछिल्लो समय होइन, अब उहाँहरू लगातार आन्दोलन गरिराख्नु भएको छ। अब उहाँहरू चाहिँ आन्दोलन बिस्तारै बिस्तारै उहाँहरूको मत्थर पनि हुँदैछ क्या होइन।
मत्थर भएको छैन, भर्खर सुरु होइन, सुन्नु यो मत्थर भए होइन, यो सुरु भएको हो।
जसरी सुरुमा देखिन्छ त्यसपछि बिस्तारै बिस्तारै हराउँदै जान्छ।
यो तपाईँ सम्झिनुहोस्, मैले यसलाई के नाम दिएँ? भुसको आगो।
भुसको आगो
भुसको आगो, यो बाहिर आगो देखिन्न तर भित्रभित्र मक्किरहेको छ, आगो बनिरहेको छ। होइन भने तपाईँ क्यामेरा लिएर जानुहोस्, धेरै टाढा जानु पर्दैन। तपाईँ कहाँ जानुहुन्छ? धुलीखेल जानुहुन्छ, बनेपा जानुहुन्छ, गोदावरी जानुहुन्छ, गाउँमा जानुहोस्। बिहान 8 बजी पुग्नुहोस्, त्यहाँ हरेक गाउँमा 4-5 वटा चिया पसल छ, मात्र चिया पसल गएर सुन्नुहोस् तपाईँ। अरू के त्यो सुन्नुहोस् न, सुन्नुहोस् न, तिनीहरूकै कुरा मात्रै सुन्नुहोस्, टिपेर ल्याउनुहोस्।
कुरा गर्छन्, भोट हाल्दैनन् सर। जस्तो राप्रपा लडिरहेको छ त चुनावमा,
उनीहरूले के भन्छन् भने हिजो हामीले एमालेलाई दियौँ, अहिले पनि दिन्छौँ होला, तर राजा धेरै बेस रहेछ, राजाको आवश्यकता महसुस भयो हामीलाई, त्यो भनिरहेको। त्यो एउटा समय चाहिन्छ कि त्यो अब यो परिवर्तित मस्तिष्क पुरा परिवर्तन हुने समय चाहिन्छ।
जस्तो राजा ल्याउने एउटा वैधानिक बाटो पनि छ, सङ्घर्षको बाटो एउटा होला होइन, सङ्घर्ष गरेर आन्दोलन गरेर चाहिँ सत्ता ल्याउने हत्याउने एउटा कुरा। तर अर्को वैधानिक बाटो के छ भन्दाखेरि संविधानले दिएको छ, राप्रपाले चाहिँ उसको विधानमै लेखेको छ राज संस्था सहितको चाहिँ भनेर 84मा दुई तिहाई ल्याउन सक्ने स्थिति बनाए भइहाल्यो नि होइन।
हो, ठिक छ नि, सुन्नुहोस् न, होइन राजा सुन्नुहोस् न, राज संस्था स्थापना हुने धेरैवटा बाटो छ। एउटा त सबै चाहिँ मतलब के दलहरू मिलेर ठिक छ राष्ट्रपतिको सट्टा राजा राखिदिउँ न त के बिग्रिएछ, त्यति सोचे पुग्छ, केही दिनुपर्ने होइन, केही दिनु पर्दैन। अब राष्ट्रपति खुस्क्यो भने ऊ बाँचिन्जेल पूर्व राष्ट्रपति भनेर सहुलियत दिनुपर्छ। राजा त मरिसकेपछि दिनु पऱ्यो, अर्को राजा आउँछ, त्यहाँ जसलाई राजा बनाउनुहोस्। भूतपूर्व त हुँदैन नि, राजा पूर्व हुँदैन, उसलाई पैसा पनि दिनु पर्दैन राष्ट्रले। हेर्नुहोस् यता आर्थिक अवस्था राम्रो। दोस्रो तपाईँको चाहिँ नि मतलब के हो भनेदेखि ल ठिक छ केही होइन, जनमतसँग गरौँ नि त, चुनावमा चुनाव गरौँ न त, राजा चाहिने वा नचाहिने, बस तपाईँ हेर्नुहोस् अत्याधिक मत चाहिने मतलब कि राज सत्ता बनाउँछ। ल अहिले मैले ग्यारेन्टी, अहिले गाउँमा जानुहोस् न, हरेक जिल्ला जिल्लामा जानुहोस् न,
अनि त्यो रेकर्डले त त्यो आएन नि त। जस्तो उपनिर्वाचनमा हेर्नुहोस् राप्रपाले कतै जितेन, सोभी निर्वाचनमा हेर्नु दुईवटा अङ्कको चाहिँ मत कतै पनि ल्याएन भनेपछि त्यो कम्तीमा त्यहाँ त रिजल्ट आउनु पऱ्यो नि।
तेरिका राप्रपाको मान्छेहरू, राप्रपा क्यारेक्टर हेर्नु पऱ्यो नि, क्यारेक्टर हेर्नु पऱ्यो। कमल थापा क्यारेक्टर हेरिहाल्नुभयो, लिङदेङको क्यारेक्टर हेरिहाल्नुभयो।
अहिले कमान्डर उहाँहरूलाई बनाउनु भएको छ। नवराज सुवेदी जो राजाको पालामा हजारौँ बिघा जग्गा बिर्ता खाएका मान्छे अहिले कमान्डर भएर आएका छन्, जनताले कसरी पत्याउने?
कसले भन्यो कसले भन्यो?
कमल थापाहरू तपाईँको वर्षौँसम्म तपाईँको राजाको चाहिँ
होइन, कुनै पनि कुरा सुन, तपाईँ एउटा पत्रकार भएपछि बुझेर कुरो गर्नुहोस् है।
होइन थाहा छ नवराजको विषय
कमल थापा जस्तो शुद्ध मान्छे, के नवराज सुवेदी जस्तो नन करप्ट राम्रो मान्छे मलाई 4 जना देखाइदिनुहोस् नेपालमा। 25 वर्ष तपाईँको लगातार चाहिँ मतलब के भने संसद सदस्य भएको, ल बताउनुहोस् को छ?
त राजाले पत्याए, चम्चे भयो होला, दियो होला।
नो नो नो, राजाले पत्याएको होइन, राजाले पत्याएको होइन, उनी मान्छे राम्रो
तर उहाँका विषयमा उहाँका जिल्लावासीहरूले चाहिँ सडक विस्तार नगरेको, यातायात दियो भने जनताले चाहिँ सुख पाउँछन् भनेर चाहिँ सडक नलिएको भन्ने आरोप लगाउँछन् नि त
छैन छैन। उनको जिल्लावासी काठमाडौँ आइपुग्दाखेरि तराईबाट चाहिँ मतलब के रक्सोल हुँदै काठमाडौँ आउनु पर्थ्यो। त्यो समयमादेखि उनले चाहिँ जितेका। उनी आफै चाहिँ मतलब के भने डाइरेक्ट चाहिँ आउन गाह्रो थियो, 5-7 दिन हिँडेर आउनुपर्छ, रामेछापबाट यहाँ आइपुग्दा 4 दिन हिँडेर आउनुपर्छ। त्यसले सबै कुरो बुझेर गर्नुहोस् कि। त्यसैले कसैलाई पनि सर्फिसियलले नबताउनुहोस् कि के अरे नवराज सुवेदीले चाहिँ नि सयौँ बिघा लिएका छन्, उनको जग्गा गएर घर जग्गा गएर हेर्नुहोस् न, उनले 3000 रुपियाँ रोपनीमा जग्गा लिएको, त्यही जग्गा बेच्दै खाँदैछ 3000 रोपनीमा
अहिले पनि।
अहिले पनि त्यही जग्गा त बेच्छन् नि, गाउँमा जाने कुरो भएन, जग्गा पनि धेरै ल्याएको थियो, 12 रोपनी जग्गा ल्याएको थियो उनले। अब अहिले 1 रोपनी जग्गाको चाहिँ करोडौँ जान्छ, त्यहाँ 2 करोड जान्छ, 3 करोड जान्छ। यसरी चाहिँ मतलब फ्लक्चुएट भइसकेपछि त्यसैबाट मान्छेले आफ्नो एडजस्ट गर्छ।
कुन दिशातिर झाला त? जस्तो अब एक किसिमको यतिसम्म बहस त भइरहेछ राजाको विषयमा, जसरी चाहिँ आजभन्दा 10-15 वर्ष पहिला राजाको विषयमा बहसै हुँदैन थियो, अब अहिले म्याक्सिमम् जनतामा अझ भन्ने हो भने अन्डर 30 भन्दा तलका युवाहरूमा म्याक्सिमम् राजाप्रति, राज संस्थाप्रति अलि माया बढिरहेको अवस्था छ।
हो, अब बुझ्नुभयो? हो,
किन हो? राज संस्था राम्रो भएर हो अथवा चाहिँ राज संस्था विषयमा नबुझेर हो युवाहरूले, के हो खासमा?
होइन, यो एउटा कुरो के छ भने तपाईँकै चाहिँ माध्यमद्वारा म भ्युवर्सहरूलाई, तपाईँको दर्शकहरूलाई भन्न चाहन्छु, हाम्रो राजा भन्ने कुरा, धर्म भन्ने कुरा, देउता भन्ने कुरा हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो। त्यो किसिमबाट तपाईँले दृष्टिकोणले हेर्नुभयो भने राज संस्थाको अपरिहार्यता तपाईँले बुझ्नुहुन्छ। होइन, राजा शोषक हुन्छ, सामन्ती हुन्छ, कम्युनिस्टले चाहिँ राज संस्था नै मतलब हटाएर चाहिँ हामी शासन गर्छु भनेको पनि देखिहाल्नुभयो। अहिले 30 खर्ब रुपियाँ ऋण बोकाइदिए पनि तपाईँकै टाउका छ। राज संस्था हटाएर नै हो, के किन गर्छु भने देख्नुभयो त, ऋणमा डुबाएछ तपाईँलाई। तपाईँलाई अब छोरो जन्माउनु 1 लाख रुपियाँ ऋणमा डुब्छ। त्यो अवस्था देशलाई त तुल्यायो त, देश असफलतातिर गइसक्यो त। त्यसैले यस्तो कुरा गर्नु हुँदैन र जनताले बुझ्छ यो संस्कृति हो, हाम्रो धर्म हो, यो सभ्यता हो, यस कारणले यसको आवश्यकता छ भन्ने बुझ्यो भने वास्तविक कुरो बुझ्छ। होइन, अब गफैमा गफै गर्ने हो भनेदेखि जिन्दाबाद मुर्दाबाद गर्ने हो भने गर्दै जानुहोस्, भाँसिँदै जानुहुन्छ, तपाईँ अन्धकारमा फस्छ। त्यति नै।
जसरी तपाईँहरू राजावादीहरूको बहसको विषय के छ होइन, तपाईँले भने मेरो तपाईँ भन्ने थेगो हो क्या, तपाईँ भन्ने मेरो थेगो हो बुझ्नु न।
फेरि तपाईँले राजावादी भन्नु त्यो तपाईँ त्यसो
राजावादीहरूले जसरी भन्ने गरेका छन् नि, यो अहिले अन्धकारमा गयो अन्धकारमा गयो भनेर, यो भ्रम हो कि यथार्थता हो?
यथार्थ होइन, यथार्थ होइन भने अहिले तपाईँको 27 खर्ब रुपियाँ किन लिनु?
त्यो त राजाको पालामा पनि ऋण त थियो नि, किन थिएन?
कहाँ थियो? कसले भन्यो?
आज ऋणै नथियो, कम थियो तर ऋण त थियो नि।
राजाको आफ्नो थिँदै थिएन, 20-30 करोड थियो होला, 40 करोड, 47 साल।
त्यति बेला त्यो 1 रुपियाँ अहिले भैँसी आउँथ्यो, अहिले आउँदैन सर।
त्यो 47, सुन्नुहोस्, 47 सालमा के थियो ऋण भन्नुहोस् त, त्यो पनि तिर्न सक्ने अवस्था थियो। त्यसपछिको ऋण हेर्नुहोस् त, अब 64 सालको ऋण हेर्नुहोस् न, 64 सालसम्म 5 अर्ब थियो, 5 खर्ब थियो, अहिले 30 खर्ब भयो यसपालि। ल बताउनु, त्यो कहाँ थियो? अहिले तपाईँको ऋणको ब्याज र ऋण चाहिँ तिर्न मात्र 6 खर्ब रुपियाँ लाग्छ। विकास त्यो 6 खर्बले कति विकास हुन्थ्यो ल बताउनुहोस्। गफ गरेर हुँदैन कि, यथार्थतामा जानुपर्छ। त्यस कारणले पछि पछि पनि कुरा गरौँला होइन। मूल कुरा के हो भने वास्तवमा आफ्नो पहिचान के हो त्यो कुरो सबैले चाहिँ बुझ्नुपर्छ।
अनि थोरै एउटा हिजो योसम्म म अन्तिम प्रश्न गरेँ तपाईँले राजासँग सम्बन्धित, जस्तो धर्म र राजामा के छ र? तपाईँहरूले प्रायः जस्तोले धर्म र राजालाई जोड्नुहुन्छ, धर्म भन्ने कुरा त सबैको हो नि, यसमा राज संस्था जोड्नुपर्ने 250 वर्ष मात्र अगाडि आएको राज संस्थालाई करोडौँ वर्ष अगाडिसम्म देखि आएको धर्मसँग जोड्नु आवश्यक छ र?
फेरि सुन्नु न, होइन सुन्नुहोस्, धर्म र राजा कसरी जोडिन्छ भने राजाले कहिल्यै पाप गर्दैन जनताको लागि, जनतालाई जहिले पनि संरक्षण गर्छ र जनताको राजा चाहिँ नि अभिभावकको रूपमा हुन्छ। जस्तो तपाईँको बाउ, तपाईँको हजुरबा, तपाईँको घरको मालिक हो कि होइन, अभिभावक हो कि होइन? अब तपाईँ पढ्नुभयो, लेख्नुभयो, तपाईँको बाले त पढाएको थिएन, ए मेरो बाउ हजुरबाउले पढाएको छैन, त्यसलाई के मतलब, म त पढिसकेँ, अब म चलाउँछु भन्नुहोस् त, त्यो सुहाउँछ? सुहाउँदैन नि। तपाईँको बाउको, तपाईँको हजुरबाको त इज्जत छ नि, कत्रो मेहनत गरेर तपाईँको बुवालाई जन्माएको होला, कति मेहनत गरेर तपाईँलाई जन्माएको, त्यत्रो घरबार उहाँले तयार गर्नुभयो, शिक्षा दिनुभयो, संस्कृति दिनुभयो, ए दसैँमा टिका लाउनुपर्छ है बाबु भन्नुभयो, 7 वर्ष पुगेपछि तँलाई चाहिँ व्रतबन्ध गरिदिन्छु है बाबु भन्नुभयो, धर्मसँग जोड दिनुभयो, यहाँ गएर कुलदेवता पूजा गर्नुपर्छ है, यहाँ त अनिष्ट हुन्छ भन्नुभयो, लगेर कुलदेवता पूजा गराउनु भयो। तपाईँलाई संस्कृतिको चाहिँ विकास कसले गरायो? धर्मप्रतिको आस्था कसले जागरण गर्यो? त्यो बाउले, त्यो तपाईँको गार्जेनले होइन। त त्यस्तै त्यो राजा पनि हाम्रो गार्जेन।
होइन, धर्मसँग किन जोड्ने भनेको क्या मैले? धर्म भनेको त सबैको होइन र, गणतन्त्रवादीले पनि त मान्छ नि, राजा नमान्नेले पनि त धर्म मान्छ होला।
फेरि होइन, सुन्नु नि, होइन, कहाँ मान्छ कम्युनिस्टले धर्म मान्छ?
राजा नभएको देशमा मान्दैन र धर्म, जस्तो इन्डियामा राजा छैन धर्म कति मान्छ त्यहाँ?
हे तेरिका, त्यो फेरि बेग्लै। इन्डियाको चाहिँ उ नगर्नुहोस् न, मलाई उ नेपाल र इन्डिया धेरै फरक छ। नेपाल भनेको जम्मा 1.5-2 करोड मान्छे भएको ठाउँ, हाम्रो आफ्नो किसिमको सभ्यता छ, आफ्नो संस्कृति छ।
आफ्नो तरिका छ, आफ्नो जिउनी मतलब के भनेदेखि पद्धति छ। भारतमा त्यो छैन। भारत त भाँड भाँड भैलो भएको ठाउँ। हामी के भन्थ्यौँ भने ए बिहारी आयो भन्थे, ए मधेसी आयो भन्थे। हाम्रै पालामा अहिले म 78 वर्ष भएँ, मेरो 20-22 वर्षसम्म त मधेसी भने मैले चाहिँ धोती लगाएर देख्थेँ, ऊ मधेसी मधेसी आयो भने मान्छे होइन मधेसी भन्थे। उनीहरू पनि मान्छे थिए नि, किन भने त्यसरी? हाम्रो संस्कृतिले उनीहरूलाई स्वीकार गरेका थिएन।
संस्कृति हो कि विभेद हो त्यो सर?
होइन, विभेद संस्कृति
विभेद गर्नु पनि संस्कृति हुन्छ र कता
त्यो संस्कृतिभित्र पर्छ। अब त्यो यसको फेरि तपाईँको अनुसन्धान गर्ने, यसका विषयमा चर्चा गर्ने त्यो बेग्लै चाहिँ ऊ हो कि।
यो।
एउटै कुरो के छ भने तपाईँले तपाईँको बुवाले तपाईँलाई के सिकाएको छ, तपाईँले आफ्नो छोरालाई सिकाउनुपर्छ, सिकाउने मौका पाउनुपर्छ। त्यसको लागि देउतालाई मान्नु पर्यो, राजालाई मान्नु पर्यो, जो हाम्रो बाजेले मानेको थिए हामीले मान्नु पर्यो। हाम्रो छोरालाई त्यो अवस्था सिर्जना गर्नु तपाईँको जन्म मतलब सार्थक भयो। होइन तपाईँलाई नयाँ किसिम गरेर दिनुहुन्छ भने भाँड भैलो भयो, अनि भोलि तपाईँले न बाउको श्राद्ध गर्नुहुन्छ न तपाईँको श्राद्ध तपाईँको छोराले गर्छ।
अनि म अन्तिममा यो थोरै जस्तो यो अहिले पछिल्लो समय चाहिँ अहिले अफ्ताब अलाम भन्ने नाम तपाईँको चर्चाको विषय बन्यो।
फेरि अन्तिम धेरैवटा अन्तिम भइसक्यो।
मान्छे जिउँदै मान्छे भट्टीमा गाडेर चाहिँ भित्र पसेका मान्छेलाई अहिले बाहिर आएर चाहिँ फेरि राजनीतिमा आउने, सक्रिय राजनीति गर्ने भन्ने बहसको विषय बनेको छ। यो कसरी लिनुभएको छ अफ्ताब आलमको?
अब अर्थ मतलब के अरे सर्वोच्चले के निर्णय गर्छ त्यो अनुसार हुन्छ। अफ्ताबलाई न्याय भएको छ कि जनतालाई अन्याय भएको छ भन्ने कुरा अब सर्वोच्चले हेर्छ, तपाईँले हेर्ने नि मैले हेर्ने होइन। अहिले बोल्नै मिल्दैन।
तपाईँको व्यक्तिगत ओपिनियन चाहिँ यसमा के हो भनेको विवादित विषय हो नि त यो त।
मेरो व्यक्तिगत तौरले हो भनेदेखि तपाईँको चाहिँ होइन ठिकै छ त। मतलब के हो भने मान्छे गएका छन् उसको विरुद्धमा होइन, पुनरावेदनको विरुद्धमा जो थारू एउटा न्यायाधीशले मात्र निर्णय गरे, उसले गरेको हुँदै होइन नराम्रो भन्न नि मिल्दैन।
न्यायिक परिषदमा त्यो विषयमा छलफल पनि हुँदैछ आज सायद।
भइरहेछ, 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 त्यस कारण हुन्छ। अफ्ताबको विषयमा तपाईँ चिन्ता नगर्नुहोस्, न्याय हुन्छ जनतालाई है। फेरि
अनि यो एयरपोर्टमा अहिलेका सरकारका मन्त्री, बालवाला मन्त्री, गृहमन्त्रीज्यू रमेश लेखकले त्यत्रो विवादमा आउनुभयो। अध्यागमनमा त्यत्रो चाहिँ भिजिट भिसाको नाममा चाहिँ पैसा उठ्दो रहेछ, राजीनामा दिनु भएन, यसलाई कसरी लिनुभएको छ हजुरले?
उहाँले राजीनामा दिनुपर्छ,
रवि लामिछानेका विषयमा त प्रश्न उठ्ने बित्तिकै, नाम आउने बित्तिकै तपाईँको चाहिँ राजीनामा दिनुभयो तपाईँले भनेर उहाँले पटक पटक संसद भवनमा भन्ने अवस्था थियो, तर आफैले किन दिनु भएन होला?
त्यही त दिनुपर्छ भनिदिइसकेँ नि मैले, टुङ्ग्याइदिइसकेँ तपाईँको जवाब।
अनि सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको बर्खास्ती अथवा उहाँलाई फिर्ता बोलाउने कुरा, काङ्ग्रेसले पनि उहाँलाई फिर्ता बोलाउने कुरा, यसमा नैतिकता जोडिन्छ जोडिँदैन?
दिनुपर्छ, यसो अब तर्क नगर्नुहोस् न, गर जोडिन्छ त। त्यसैले त फेरि मतलब के उनले राजीनामा दिनुपर्छ र उनलाई चाहिँ यो चाहिँ अनुसन्धानको लागि ठाउँ प्रशस्त गरिदिनु बालुखाटीको।
उहाँले बाटो खाली गरिदिनुपर्छ। हस् सर, समय दिनुभयो, समय र समाधानलाई धन्यवाद।
हस् हस्, धन्यवाद।